अलि नजिकमा राम्रोसँग मिलाउन हुन्छ, त्यस्तै खिचिनुहुन्छ कि अलि। नमस्ते, म बुद्धि गुरुङ, पोखरा मालेपाटन 5 12 स्कुलको विद्यार्थी, एसएलसी 2048 सालमा दिएको। हाल म युकेमा बस्छु अनि यो हाम्रो जुन चाहिँ 12 स्कुलको वेबसाइटसँग सम्बन्धित कुराहरूमा चाहिँ मैले यो तपाईँहरू चाहिँ सबैजनासँग चाहिँ के आग्रह गर्दछु भने प्यारो साथी तथा आदरणीय भुपु 12 स्कुलका विद्यार्थी तथा नयाँ विद्यार्थीहरूलाई चाहिँ यो वेबसाइटमा चाहिँ हामी संसारको जुनै कुनामा गए पनि वेबसाइट मार्फत चाहिँ एउटा चौतारीको रूपमा चाहिँ हामी भेट्न सक्छौँ र यसको सहयोगको लागि चाहिँ सायद मैले यो एउटा सानो कोसिस गरेको हो र योभन्दा अझै जान्ने वेब डिजाइनरहरू पनि हुनुहुन्छ होला अथवा धेरै एक्सपिरियन्स भएको साथीहरू छ भने यसमा र एकदमै एक्सपिरियन्सै नभए पनि यो वेबसाइटमा चाहिँ सबैले चाहिँ डोनरको रूपमा आफ्नो लेख रचनाहरू र पहिला 12 स्कुलमा भएको जति पनि अनुभवहरू चाहिँ यो वेबसाइटमा तपाईँहरूले चाहिँ दिन सक्नुहुनेछ। र यसमा चाहिँ लगइन गर्दाखेरि लगइन गरिसकेपछि तपाईँको इमेल एड्रेसमा चाहिँ मेल आउँछ र त्यहाँबाट चाहिँ तपाईँले म एग्री छु समथिङ त्यसमा चाहिँ क्लिक गरेपछि चाहिँ तपाईँ त्यसको मेम्बर बन्न सक्नुहुनेछ। र यसरी हामीले सक्दो यो पहिलो प्रयास हो। यो प्रयासलाई चाहिँ हामीले जति सक्छ अझै राम्रो बनाउन सकियो भने, हुन त मैले यो युकेमा हाम्रो साथीहरू पार्वती, युएसमा भएको अन्जु, सुभद्रा, विमला खतिवडा अनि प्रभा नेपालमा काठमाडौँमा बस्दै हुनुहुन्छ उहाँ चाहिँ, अनि गान्धी तिमिल्सिना, विवेक श्रेष्ठ यहाँ हाम्रो युकेमा बस्ने अनि बसुहरू, उहाँहरूसँग नै मैले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ खोल्दाखेरि राम्रो हुन्छ भन्ने जुन चाहिँ हाम्रो सबैको चाहिँ चाहना थियो र हामी काम र आफ्नो व्यस्तताले गर्दाखेरि चाहिँ सबैजना भेट्न नसक्ने र यसरी मैले यो सानो यो फ्री वेबसाइटबाट चाहिँ गर्दाखेरि चाहिँ गरेको छु। र यसमा चाहिँ मलाई सहयोग गर्ने मेरो छोरी सोनी मुखिया, उहाँ चाहिँ दार्जिलिङको हुनुहुन्छ, उहाँले मलाई हेल्प गर्नुभएको। र पहिला मैले गरेको थिएँ, त्यो गरिसकेपछि चाहिँ उहाँले मैले देखाउँदाखेरि होइन कहाँको मैले जानेको छु भन्दाखेरि उहाँले जुन चाहिँ यो अन्तिम मोडमा चाहिँ ल्याएर चाहिँ उहाँले दिनुभएको छ, त्यसको लागि धन्यवाद। अनि योभन्दा नि अझै हामीले एकदमै भास्ट रूपमा नै जान सक्छौँ र यसको लागि चाहिँ सबैबाट चाहिँ मेम्बर बनेर आफ्नो मनको कुरा राखेर 12 स्कुलको चाहिँ सम्झनामा हामी जहाँ गए पनि एउटा आफ्नो जुन चाहिँ बेस स्कुलमा चाहिँ बसेको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई अगाडि बढाउँ भनेर यो सानो भिडियो क्लिप खिचेर चाहिँ हामीले चाहिँ मैले यहाँ चाहिँ कोसिस गरेको छु, अन्यथा चाहिँ नसम्झनु होला। र यो कुनै बिजनेस भ्यूले खोलेको पनि होइन र बिजनेस भ्यूले नखोल्दाखेरिको अवस्थामा पनि यसलाई चाहिँ एकदमै अफिसियल्ली तरिकाले चलाउँदाखेरि चाहिँ पक्कै पनि यो डोनरहरू चाहिँ चाहिन्छ हामीलाई। यो वेबसाइटसँग सम्बन्धित कुरामा चाहिँ मैले सक्दो नेपालमा मेरो आफ्नै भाइहरू पनि 12 स्कुलमा पढेको अनिल गुरुङ अनि अरू साथीहरूलाई पनि मैले भनिराखेको छु, अहिलेको लेटेस्ट 12 स्कुलको फोटोहरू खिचेर चाहिँ पठाइदिनु हुन भनेर। यसरी सबैले चाहिँ सहयोग भएको खण्डमा चाहिँ एउटा सानो लाइफमा, अब सानो त भन्न मिल्दैन, लाइफमा चाहिँ अब त्यत्रो हुन त 6 कक्षादेखि 10 कक्षासम्म 12 स्कुलमा थियो र अहिले चाहिँ 1 कक्षा नि सुरु गरेर 5सम्म पुर्याउने भन्ने कुरो नि सुन्नमा आएको छ। अनि 10+2 चाहिँ जुन चाहिँ रन भइरहेको छ अहिले, जुन चाहिँ हाम्रो मालीपाटनकै टोलको दाइ शिव भण्डारी, उहाँ चाहिँ अहिले प्रिन्सिपल हुनुहुँदो रहेछ र 12 स्कुलको चाहिँ हालको हेडमास्टर सोमनाथ भुर्तेलसँग पनि मैले फोनमा चाहिँ कुरा गरेको थियो। र यसरी जुन चाहिँ हाम्रो 12 स्कुलमा चाहिँ काम गरिराख्नुभएका सम्पूर्ण का मतलब स्टाफहरू र नयाँ विद्यार्थीहरूको लागि हामीले जति सक्छ यो चाहिँ वेबसाइटबाट चाहिँ स्कुलको प्रचार प्रसारदेखि लिएर अब नयाँ नयाँ कुराहरू हामी सबैले राख्न सकियो भने होपफुल्ली हामी चाहिँ एउटा स्कुललाई केही दिन सक्छौँ कि जस्तो चाहिँ मलाई लागेको छ। त्यसकारण जस्तो युएसमा जति साथीहरू छ, इन्दिरा दिदी उहाँ चाहिँ भुपू हाम्रो स्वर्गीय दुर्गा सरको चाहिँ कान्छी छोरी हुनुहुन्छ, उहाँको दाइ डाक्टर राजु गौतम भए, अनि तिलक सर हाम्रै साइन्स टिचरहरू, र अहिले जुन चाहिँ बाह्र स्कुलमा चाहिँ नयाँ नयाँ टिचरहरू पनि आएको छ भन्ने चाहिँ सुनेको छु होइन। सम्पूर्ण उहाँहरूको नाम चाहिँ थाहा नभए पनि र कति सरहरू चाहिँ उहाँहरू चाहिँ स्वर्गवास भइसक्नुभयो, उहाँहरूको लागि पनि सम्झना स्वरूप हामीले चाहिँ एउटा केही गरौँ। किनभने अब नेपालको परिवेशमा त इन्टरनेट त्यति साह्रो उस छैन, जस्तो लोड सेयरिङ भन्ने आफ्नो ठाउँमा छँदैछ, तर हामी एउटा अलिकति विदेशीको साथीहरूले चाहिँ 2 वर्ष अगाडि हो सरोज कोइराला चाहिँ अहिले व्यवस्थापनको चाहिँ अध्यक्ष भन्ने कुरामा म चाहिँ हामीले केही गर्नुपर्छ कि कसो भन्ने कुरो चाहिँ रमेश बास्तोला अहिले यहाँ युकेमै बस्नुहुन्छ, उहाँले नै कुरा चाहिँ भन्नुभएको थियो। अब त्यस्तै हो त होइन, मनमा भइ भए पनि अब कति कुरा चाहिँ हामीले गर्न सकिरहेको छैन। र अहिलेको जुन चाहिँ भनौँ न यो कुरालाई लिएर खासै अब यो मैले यो युट्युबमा राखेर अनि यो वेबसाइटमा राखेपछि तपाईँहरू सबैलाई एउटा छर्लङ्ग हुन्छ कि भन्ने भ्यूले मात्रै यो राखेको, अन्यथा चाहिँ नसम्झनु होला। यसको लागि चाहिँ धन्यवाद। अनि जति सक्छ अब दिनको एकचोटि विदेशी साथीहरूले चाहिँ अब वेबसाइट खोल्दाखेरिमा चाहिँ कतै नयाँ नौलो केही त्यस्तो खबरहरू छ र आफूले केही गर्न सक्छौँ, अब जस्तो आफूसँगै खेलेको साथीहरूको सम्झनामा चाहिँ जति सक्छ हामीले चाहिँ कलेक्सन गरेर यो वेबसाइटलाई चाहिँ अलिक झकिझक बनाऊँ भन्ने उद्देश्य हो। र यसमा कसैको त्यस्तो राम्रो उस छ भने भ्यू अब यसलाई के गर्दा कस्तो हुन्छ राम्रो हुन्छ भन्ने कुरामा चाहिँ अझै पनि यो एकदम सिम्पल छ, यसमा योभन्दा नि एकदमै भाषण पनि जान सक्छौँ। अब हेरौँ हामी कति सक्छौँ यसलाई चाहिँ माथि लान सक्छौँ, त्यो कुरामा चाहिँ सबैजनाले चाहिँ सहयोग गरिदिनु हुन म बुद्धि गुरुङ हार्दिक आह्वान गर्दछौँ। र यसरी हामी जस्तो फर इक्जाम्पल मैले के चाहिँ फर्स्ट प्रायोरिटी के देखेको छु भने जस्तो म युकेमा आएर बसेको छु, म नेपाल गएको अवस्थामा जस्तो मैले शिव जुन चाहिँ हाम्रो क्लासमेट हुनुहुन्छ उहाँ चाहिँ अहिले नगरपालिकामा चाहिँ ओभरसियर हुनुहुन्छ। अनि जुन चाहिँ नारायण उहाँले चाहिँ अहिले ग्रिल उद्योग खोलेर बसिराख्नु भएको छ। गान्धी तिमिल्सिना उहाँ चाहिँ अहिले कम्प्युटर टेक्निसियन हुनुहुन्छ। जस्तो प्रभा बराल उहाँ चाहिँ अहिले काठमाडौँमा चाहिँ उहाँले टिचिङ गरेर बसिराख्नु भएको छ। यस्तै यस्तै कुरामा चाहिँ हामीले चाहिँ एउटा फोरम बनाउन सकियो भने हामीले एउटा घर बनाउनको लागि अब जस्तो ग्रिल उद्योग मेरो साथी छ, ओभरसियर मेरो साथी छ, अब कम्प्युटरसम्म सम्बन्धित चाहिँ हाम्रो साथी छ भने त्यो साथीले चाहिँ साथीलाई चाहिँ फेरि विश्वास चाहिँ दिलाइराख्नु पर्दैन। त्यो भ्यूमा चाहिँ हामीले चाहिँ एकदम सठिक रूपमा अहिलेको मोडर्न समयअनुसार चाहिँ हामी चल्न सक्छौँ कि भन्ने कुरामा चाहिँ त्यो चाहिँ मैले फर्स्ट प्रायोरिटी राखेको छु। अब त्योभन्दा नि बाहेकको
9 बजी।
ठिकै छ। 4 मिनट भइसक्यो, 9 मिनट, ओके।
9।
त्यति भन्दै म अहिले राख्छु।
यो पनि देखाउने।
10 मिनट मात्रै युट्युबमा चाहिँ एलाउड हुँदाखेरि धन्यवाद है। हस् हुन्छ, ओके ल बाई।
यो बाह्र वेबसाइट।
12 स्कुल न राख्ने हो, ल ल ओके, सिद्धिन्ला होइन, यो त पर्दैन नि,
त्यसो भए बन्द गरिदिउँ।
बन्द गरिदिउँ।